हेलो, गुड मर्निङ, छ्याजलो नमस्ते, स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग मेरो रुमबाट स्टार्ट गर्दैछु, किनभने आज एकदमै बिहानीमा छु म। हिजो अस्तिको भिडियोतिर पनि हजुरले देखिसक्नु भएको छ पुष्प मिस पोखरा आएको कुरा। सो आज कति दिनको बाद पुष्प मिस गाउँ फर्किनु हुने रे, फर्किने रे। सो म चाहिँ पुष्पालाई बिदाई गर्न जान लागेको भन्नाले अमरसिंहसम्म छोड्न जान लागेको। कति दिनसम्म हामी सँगै टाइम स्पेन्ड गऱ्यौँ, तर आज अब उसको स्कुल पनि सुरुवात हुन लाग्छ। सो ऊ चाहिँ आज गाउँ फर्किने रे। अनि हामी बहिनी र म चाहिँ अमरसिंहसम्म छोड्न जान्छु होला सायद भनेर मैले बिहान एकदमै बिहान भिडियो स्टार्ट गरेको। अहिले अझ मसँग त घडी नै नरहेछ नि, अहिले सायद 7 बज्न लागेको छ होला। आज कति दिनसम्म हामी सँगै हिँड्यौँ बस्यौँ होइन, रमाइलो भयो, खुसी लाग्यो। आज जाँदैछ अनि एकदमै कस्तो कस्तो भइरहेछ कि साथीहरू हेर्नुहोस् न। अब सबैले भन्छ होला भन्नाले अरूहरूले भन्नुहुन्छ होला बच्चाहरूसँग पनि के भइरहेको हो भनेर, तर मसँग उमेरले सानो होला होइन, तर उनीहरूसँग मेरो छुट्टै किसिमको एउटा एट्याचमेन्ट छ है। पुष्प मात्रै होइन, म सुमी अनि पिपललाई पनि सम्झिन चाहन्छु, एकदमै म सम्झिरहेको छु। हामीले सँगसँगै बिताएका दिनहरू पलहरू सम्झिरहेको छु। फेरि पनि भन्न चाहन्छु, म एकदमै सम्झिरहेको छु तिमीहरूलाई है। तिमीहरू अब आफ्नो आफ्नो कार्य व्यस्तताले कर्मले जहाँ जहाँ छ त्यहाँ त्यहाँ खुसी रहोस्। उमेरले कति सानो होला तर मेरो तिमीहरूसँगको छुट्टै एउटा एट्याचमेन्ट छ। सो म चाहिँ एकदमै सम्झिन चाहन्छु अनि पुष्पालाई आज पुऱ्याउन जाँदैछु। म मेरो युट्युब च्यानलबाट पनि भन्न चाहन्छु, शुभयात्रा पुष्प मिस, म आउँदैछु फटाफट। अनि दिनभरिमा के के हुन्छ म सम्पूर्ण हजुरसँग अपडेट गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यत्तिकै शीतल भए त क्या दामी हुन्थ्यो कि साथीहरू, हेर्नुहोस् न कस्तो शीतल छ अहिले। अनि म जाँदैछु भण्डारी किराना पसलतिर। हेर्नु साथीहरू, यतिखेर गौडमुख कति सुनसान अनि कति आनन्द छ, शीतल। अनि म भण्डारी किराना पसलमा गएर आइसकेँ। अब जाँदैछु पुष्पा मिसनिर, पुष्पा मिसलाई बिदाई गर्न जाँदैछु। लु है साथीहरू, हेर्नुहोस् हाम्रो यहाँ यताको रोड यस्तो दामी बनिसकेको छ। अनि लाइनिङहरू पनि हेर्नुहोस्, रोडको लाइनिङहरू पनि हेर्नुहोस्, यस्तो दामी बनिसकेको छ है। एकदमै कम्प्लिट भइसकेको छ, मजा भइरहेछ। अनि कस्तो राम्रो भएको, my God. अनि मलाई हेर्नुहोस् न, मेरो आँखा सुन्निएको कि के भएको, आमामा चिसोले हावाले। सरल चुकुल लाएर बस्ने कारण के हो? हँ? चोराउँछ भन्दा। ओ पुष्प मिस, भारी सारी कस्यो आम्मो है नि, यस्तो हुन्छ है। अब कतै जाने भएपछि यस्तो हुन्छ, मान्छे भन्दा नि भारी धेरै। अझ पनि खत्रै लाग्छ होला घाम त। अनि पुष्पको के भन्छ, तिम्रो भारी प्याकअप भइसक्यो? कति धेरै भारी। कोसेली, पुष्पको पोखराको कोसेली।
म कहिले निस्किनु हुँदैन है।
के विधि हो घाम, के विधि हो। यहाँ ट्याक्सीको इन्जिन तातिँदैछ है एकछिन। अनि यता पुष्प मिस रेडी भइसक्यो गाउँ जानको लागि। हेलो, स्वागत छ मेरो भ्लगमा। बाई बाई, शुभ यात्रा, राम्रोसँग जाऊ, नबिर्स्यौ हामीलाई, फेरि फेरि आउँदै गर। अनि विद्यार्थीहरूलाई राम्रोसित पढाऊ, नरिस उठा अनि नपिटा, किनभने पिट्यो भने सामाजिक सञ्जालमा फेरि के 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 नाना भाती बढी बढी धेरै चर्चा परिचर्चा हुन्छ है। एउटा मिस भएपछि विद्यार्थीहरूलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, एकदम सहनशील हुनुपर्छ है एउटा मिस बनिसकेपछि होइन।
हजुर।
अनि राम्रोसित जाऊ, शुभ यात्रा, फेरि पनि नबिर्सिनु होला हामीलाई। अनि जोडिँदै गर्नु होला सामाजिक सञ्जालमा है।
हजुर, हस्।
धन्यवाद।
तपाईँ धेरै बिजी नहुनु, धेरै सांसद भएर जताततै नडुल्नु।
म त संसदनी हो नि त, अब दिदीबहिनी ग्रुपको पनि संसदनी हो। अनि फेरि हो त नि, तिमी आएपछि तिम्रो नि हो।
म आएपछि मेरो नि हो।
ए एकतिर हे भगवान, अनि यहाँ छ फेरि एउटा साथी, एउटा साथी उता छ फेरि, अनि उतातिरको पनि छ फेरि अरू अरू साथीहरू छ।
भगवान।
सबैको साथीहरूलाई मन दिन्छु के म, भन्नाले टाइम दिन्छु के म। यति बुझ्ने साथी हो नि त, सबैको प्यारो साथी है।
हो।
ल हामी कति दिनको सँगै, हामी कति दिन सँगै बसे,
यो पालिमा चाहिँ मैले धेरै बस्नु पाएँ।
हाम्रो यति धेरै दिनको बसेपछि आज हामी छुट्टिँदैछौँ है। अनि हामी पुष्पाले पुऱ्याउन जाँदैछौँ अमरसिंहसम्म। के कस्तो हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। आमा योले धेरै साउन्ड निकाल्यो। ओके, हाम्रो यात्रा सुरु भइसकेको छ अमरसिंहसम्मको। पुष्पाको भने गिलुङसम्म हो है साथीहरू। कस्तो राम्रो देखेको है, आहा। ल हामी जाँदैछौँ अमरसिंहतिर।
त्यही डाइरेक्ट यामा।
अनि हाम्रो दाई हुनुहुन्छ। दाई चाहिने यत्तिकै। हेलो दाई, स्वागत छ मेरो भ्लगमा।
हजुर बहिनी नमस्कार हजुर। त्यो रानी तोमी आएको छ गाडी चाहिँ लग्लो हो।
खै खाना
कमेन्ट तेल पुग्छ
त्यही
मेग्रिल 350 किलोमिटर छ
छ।
खै गाडी
गाडी है तल्यार
छैन।
ऊ छ नि।
हिँड्दै खोइ मुखिया
हेलो, म त यसरी खिचिदिन्छु ले सबैजनालाई। हेलो दिदी दाई।
आमामामामामा।
ल राम बजार,
सामान के लिए बनाऊ भाइ?
लाम बजार, राम बजार के लेखेको हो र पुष्प?
ओ भाइ
त्यो छापा, छाप्रा रे, छाप्रा गिलुङ।
आरामा राजा, मेरो एकजना मात्र छ छोरी, छोरीलाई सिट
हे भगवान, ओ दाइ, त्यही छोरी I phone गरेको छोरी हो।
गिलुङ हो।
फाइनली गाइज हामीले टिकट पाइसक्यौँ। अनि यहाँतिरको आवाज त कति नाजुक के, आमामा पानी जमेर यस्तो पानी जतासुकै पानी पानी छ। अनि कसरी खुट्टा मोजै भिज्छ यार, जुत्ता मोजा लगाएर आयो भने त भिजिहाल्छ नि, कस्तो अप्ठ्यारो के। अनि हेर्नुहोस् न लौरेहरू अनि हिमाल कस्तो राम्रो खुलेको छ, आज खुलेको रहेछ। फर्किनु भयो हाम्रो दाई। हेर्नु साथीहरू कति भिड छ आज, बस एकदम भिड बस छ, किनभने हाम्रो गाउँतिर जाने बस डाइरेक्ट हिजोबाट मात्रै चलेको हो नि त, नत्र आजसम्म अर्को बसमा फेरि थोरै पैदल हिँडेर आधा बाटो चाहिँ अर्को माथि माथि नै बस्थ्यो एउटा बस। सो हिजोबाट चाहिँ डाइरेक्ट जाने भएछ। अनि एकदमै भिड, हेर्नुहोस् न कति धेरै भिड के।
आइज आइज छिटो।
बाई बाई, शुभ यात्रा, राम्रोसित जानु होला, पुग्ने बित्तिकै म्यासेज छोड्नु होला। ल ल बाई बाई। लु हाई
गयो है।
पुष्पा कहाँ छ? बाई बाई पुष्पा, हिँडो अब लमजुङतिर।
लमजुङ।
लौरेहरूले बिचरा गाह्रो छ, परिश्रम गरेछ, को को हुन्छ को को हुँदैन।
नसिबको कुरा। आमा कति धेरै हो के है, हेर्नुहोस् अहिले उतापट्टि नै यति धेरै बिचरा नेपाली बाबुहरू। सो साथीहरू हामी चाहिँ फर्किँदै हो बहिनी र म पुष्पालाई छोडेर। अनि कति घाम छ कि आज, हजुर हो कति धेरै घाम छ आज, आँखा हेर्न पनि सकेको छुइनँ। तर यहाँ त हावा त चलिरहेछ, शीतल हावा त। अनि के बित्ति हो आमामा घाम, बिचरा कस्तो माया लाउने। हेर्नु साथीहरू यति धेरै बाबुहरू कस्तो परिश्रम गरिराख्नु भएको छ बिचरा, सबैजना भइदिने भने के। उता त अर्कै ग्रुप रहेछ है, के हो फेरि? उताको टोली अर्कै, यताको अर्कै है।
पोल्यो है।
बेसरी पोल्यो, अहिलेको घामले पोलेछ, दिउँसो के हुने हो। सो गाइस यतिखेर भने म बिरामी भेट्नको लागि निस्किँदैछु। अनि एकदमै घाम भएको हुनाले मैले यसरी सनग्लास पनि लगाएको छु है। अनि धेरै नै अबेलो भइसकेको छ, किनभने साथीहरूको थोरै काम थियो अरे, हामी ढिलो ढिलो नै जाने भनेर हामी थोरै ढिलो निस्केको। सो म चाहिँ खानासाना खाएर निस्किन लागेको। साथीहरू के के हुन्छ म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। सो साथीहरू अहिले भने म आइपुगेँ अन्नपूर्ण टोलमा। अनि हजुरहरूले नोटिस गर्नुभएको छ कि छैन, म सधैँ यहाँ आएपछि मेरो जोडासँग भेट भएर जाने गर्थ्यौँ हामी जता गए पनि होइन। तर आज मेरो जोडा छैन, किनभने मैले अघि नै पनि भनिसकेँ मेरो जोडाको बाहिर काम थियो अनि ऊ चाहिँ निस्किसकेको छ। मेरो अरू अरू साथीहरूको पनि काम छ अरे, सो उनीहरूको काम भएर म थोरै ढिलो निस्केको घरबाट है। अनि बिरामी हेर्न जान्छु त भने, तर मैले हजुरहरूसँग भनेको छुइनँ है, को होला बिरामी, के भएको होला भनेर। बिरामी चाहिँ हाम्रो भाइ नै हो। भाइ चाहिँ बिरामी भएर उहाँ इन्डियामा अपरेसन गरेर फर्केको छ अरे पोखरा। सो हामी हेर्न जान लागेको। त्यही हो साथीहरू, मैले भनिरहेको हुन्छु है जति बेला पनि, पोखरेलीहरूको कामै त्यही हो, जानु नि पर्यो, आफ्नो इष्टमित्रलाई सुख दुःखमा साथ दिने त हो नि। सो हामी चाहिँ जाँदैछौँ। लु है साथीहरू, हामी वडा नम्बर 15 जाने बाटोमा आइपुग्यौँ। साथीहरू भेट भएको थियो, गइसक्नु भयो, यता हो हामी जाने। साथीहरू गइसक्यो अनि हामी चाहिँ छोबालाई कुरेर बसेको। मेरो छोबा यानि कि मुना गुरुङलाई कुरेर बसेको। अनि यहाँ छ मेरो जोडा।
गेटर चाबी चोथिएर हेलो।
बिरामी भेट्न गएको ढोका बन्द है, ढोका बन्द रहेछ बिरामी भेट्न गएको। अब हामी एकछिन छोबाको घरमा बस्छौँ अनि त्यसपछि जानु पर्ला। फेरि पनि तपाईँहरूलाई फुल देखाउन चाहन्छु है मेरो छोबाको। हेर्नुहोस् यस्तो राम्रो छ, कति राम्रो के है। आमामामामा हेर्नुहोस् यस्तो दामी छ ल मेरो छोबाको फुल। यो आफैले बनाएको फुल, कालाम हो कि किलम हो गरेर। म त भन्न नि आउँदैन, फुल रोप्न नि आउँदैन। फुल त औधी मनपर्छ फेरि। खायो जुरेलीले कस्तो मिठो नभए होला जस्तो देखेको। यो चाहिँ मेरो भाग है साथीहरू। ल खाजा खाने कार्यक्रम भइरहेछ। खाजा खाने कार्यक्रम भइरहेछ यहाँ। हाम्रो मामाले खाइसक्नु भएछ।
यसले पिरै खान्थेन।
लक्ष्मी खाइसक्यो?
खाइसक्यौँ।
ल स्वागत छ है मेरो भ्लगमा धेरै दिनपछि।
धन्यवाद मुना दिदीले यति मिठो खाजा बनाइदिनु भएको, खाँदैछ हामी। हुन्छ कि हुन।
पर्छ कि फुपूलाई त। यो चाहिँ चाइनाको मिठाई हो अरे साथीहरू, हेर्नुहोस् न कस्तो हिरो माला जस्तो के, हिरो माला जस्तो। मुखमा हाल्नुभन्दा नि खिच्न मन पर्यो मलाई।
गाडी चिङलाएर गाडी उले लगाएको अनि तर निमेगा गाह्रो भयो भने त के अरे 6-6 महिना।
हेर्नुहोस्। मुटु दिउँ कि जीवनै दिउँ ए मेरो हजुर, के दिउँ कोसेली। होइन त हजुर, भन्नुहोस् त हजुर, रिप्लाई मी। अनि कता गयो गाइजहरू, छिटो आउनुहोस् न हो। यो फुल चोराहरू हो, फुल चोर। मेरो हात छैन माया,
कल्दिने
मेरो हात छैन है।
मेठे मम्मी दिलुसे
हाम्रो गाउँको घाटोनी दुईटा है, तिमीहरू दुईजना है। यता यता हेर, नमस्ते गर्दै त मेरो सब्सक्राइबरहरूलाई। ल आस्मीले पनि मेरो सब्सक्राइबरहरूलाई नमस्ते। घाटोनी दुईटा
चुन्यो च्याको कुवामा।
आउँछ न नक्कली हुन्छ। आमामा के हो यो घाम, कहाँको घाम हो यो, कतिवटा घाम हो। लो है साथीहरू, हामी फेरि पनि रिटर्न ब्याक भाइको घर जाँदैछौँ भाइलाई भेट्नको लागि। अहिलेसम्म छोबाको घरमा यानि कि मुनाको घरमा बसेको, किनभने भाइहरू आफ्नो अफिसियल कामले गर्दा बाहिर गएको रहेछ। सो हामी चाहिँ यहाँ एकछिन बसेको। अब यतिखेर चाहिँ घर आइसक्यो अरे, अनि हामी जाँदैछौँ फेरि पनि। ल मैले तिमीहरूलाई रोकिदियो,
उही।
सब्सक्राइब गरिदियो त बाबु। लु आइडी अन्जना गुरुङ, अन्जना है। हेलो नातिनी दुईटा अनि बजियाहरू। ए छिटो खो कान्ति, कान्ति माया। यस्तो छ आकाश। छिटो खो पुच्चु चुचु फले रहेछ। मिठो हुन्छ क्या यो केरा तर। आमै आमै घाम देखेर म हार माने हार। छोबा हो कस्तो राम्रो भएको कि तर छोबा है। यस्तो बनाएको त पहिला त झ्याड्डी नै झ्याडी। अनि यो कुलो कति नराम्रो थियो हेर्नुहोस् साथीहरू। म पहिला पनि आएको थियो नि यो बाटो, अनि मैले जोडा भन्दा भन्दा बोडा
उसमा जाने दिनमा हो।
मेरो जोडा र बोडा पछि कस्तो राम्रो भएछ कि। म कति धेरैमा आएको साथीहरू। यता हेर्नुहोस् न, पहिला यो एक साइड मात्रै थियो रोड, अहिले दुई साइड भएछ। कस्तो राम्रो के। घामले एकदमै च्यालेन्ज लिइरहेछ हामीसित। आहा मलाई त बेसी रमाइलो लाग्यो, कस्तो राम्रो भएको। हामी आइपुगे भाइको घरमा।
चिनी बाहिरको प्याक गरेको।
वाउ कस्तो दामी सिन भएको क्या, दामी मौसम भएको, शीतल न शीतल। ल साथीहरू हामी फर्किँदै हो घर। गफसप भयो मिठो मिठो।
कति शीतल भएको है अहिले त, आमा शीतल अनि कस्तो राम्रो भएछ क्या अहिले यो बाटो बनाएको त दामी। एक हुल एक जनता चिन्तासँगै हिँड्नुपर्छ, यसरी हिँड्न कहिले पाउँछ। बल्ल तल्ल भेट भएको छ। मैले यहाँ दबाई पाएँ। ल बाई बाई छोबा, फेरि भेटौँला। ल ल म बाई बाई। ल हामी छुट्टियौँ छोबासित, मुना गुरुङसँग। यो निमको रुख हो। श्री ढोर फिरफिरे तमु समाज, इन्द्रेणी मार्ग मजुवा, लक्ष्मी टोल पोखरा। मामालाई खिच्न चाहन्छु म, हाम्रो मामा सैला मामा। ए यत्तिकै भयो त है मौसम जहिले बेसरी शीतल हुन्छ।
तलाउ त यहाँ खबर बेले बासे दिलो तलाउ।
बन्द लाग्छ अहिले, बन्द भयो बन्द। बाई
ल ल
बाई रे, धेरै भयो बाईहरू।
जाऊ, बाई बाई सबैजना।
तिमी कुरिरहेको छ? ल त नि बाई बाई। अझ बेल पारामै यहाँको मैले अस्ति नै देखाएको लिची र आँप त सबै भ्याएर रहेछ। फुल भने छ है साथीहरू यथावतै। सिन्दुरिया लु यही ओ बाई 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 बाई। ल यिनीहरू पनि छुट्टियौँ हामीसित। म लडेको छु पछि, अब जोडेर म मात्रै लास्टमा। मेरी सानै मुटुको धड्कन मतिर फर्कन। हेलो गाइस, मलाई एकदम देखाउन मन पर्यो यहाँको रोड, किनभने यहाँको रोड एकदम राम्रो बनेको छ नि त। अनि मलाई देखाउन मन पर्यो किनभने एकदम शीतल पनि भएछ कि अहिले। ओहो हो, दिउँसो घाम लाएर कस्तो भएको थियो, अहिले हेर्नुहोस् न यस्तो राम्रो शीतल शीतल अनि राम्रो रोड। ओ बाटो काटौँ, बाटो काटौँ गाइस, बाटो काटौँ। अबे के साह्रो चलाएको हो। फाइनली गाइस म चाहिँ घर आइपुगेँ अनि एकदमै गर्मी छ। सो म चाहिँ यसो बरन्डा ढलानतिर आएको हावा खानको लागि, एकदमै हावा चलिरहेछ अनि मौसम हेर्नुहोस् न यस्तो दामी। सो गाइज म चाहिँ आज एकदमै छिटो घर आइपुगेँ है। अनि मेरो आजको दिन कसरी बित्यो भन्ने कुरा त हजुरहरूले देखिसक्नुभयो भिडियो मार्फत नै। सो कस्तो लाग्यो हजुरहरूलाई? मैले हजुरहरूसँग भनेको थिएँ होइन, भाइलाई भेट्न जान्छु, उहाँ बिरामी भएर इन्डियामा अपरेसन गरेर आएको हो नि त, अनि हामी भेट्न जान्छु, म हजुरहरूसँग पनि सेयर गर्छु भनेको थिएँ। तर मैले त्यो क्लिपहरू लिएन किनभने आफ्नो आफ्नो प्राइभेसी हुन्छ है साथीहरू। मैले कोही कोही मान्छेहरूले भन्ला रे है, उसको कन्टेन्टको लागि क्यामेरा तेर्साउँदै आयो भन्छ होला कसै कसैले होइन। हात नभएको जिब्रो जे पनि भन्न सक्छ अनि आफ्नो प्राइभेसी भन्ने कुरा पनि हुन्छ। सो मैले चाहिँ देखाइनँ भाइलाई होइन, यसमा सरी भन्न चाहन्छु। अब मेरो मनले नै मैले देखाउन चाहेन कि साथीहरू, किनभने बिचरा है यस्तो बिराम भएर आएको छ अनि आफ्नो प्राइभेसी भन्ने कुरा पनि हुन्छ है। सो मैले देखाउन सकिनँ, सरी भन्न चाहन्छु यो कुरामा। अनि फेरि पनि भन्न चाहन्छु, कस्तो लाग्यो हजुरहरूलाई, हजुरहरूको अमूल्य सल्लाह सुझाव दिनुहोला। मैले सुधार्नुपर्ने कुराहरू भनी म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। र आजको दिन चाहिँ मेरो लागि त राम्रो नै भयो आजको दिन समग्रमा भन्नुपर्दा है। हजुरहरूसँग म बारम्बार सोधिरहेको हुन्छु कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लग। हजुरहरूको अमूल्य कमेन्टको पनि म एकदम अपेक्षा गर्छु। हजुरहरूको माया ममता सरसल्लाहले नै म अगाडि बढ्ने हो। सो साथ सपोर्ट गर्दै गर्नुहोला। र यतिन्जेल मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।